धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ। हुन्छ, thank you.
धन्यवाद छ अब निरज जिम्बाबाट होइन।
हजुर
हामीलाई अब यतिमा पनि यस्तो यो अब यस्तो भएर डेन्जर भइरहेको छ होइन, भइरहेको छ।
हजुर
यति ओह्राउनु पायो भने पनि हामीलाई धेरै सुरक्षित हुन्छ नि त। अनि तपाईँहरूले ल्याइदिनु भयो, दिनुभयो।
हजुर हजुर
अब हामीबाट चाहिँ निरज जिम्बालाई एकदमै धेरै धेरै धन्यवाद हामी दिँदैछौँ।
हजुर हजुर
अब यति अब हामीलाई यो ओह्राकोले गर्दाखेरि यति भए पनि हामीलाई रोकथाम भएर त अलिक एउटा शान्ति भएर बस्नु पाइन्छ नि त हामीहरू हो।
हुन्छ
अब हामीलाई पानी जुन झरीमा चाहिँ हामी पुरै अब डरसरी बस्नुपर्छ, बा पहिरोले यो खिच्छ कि किचिन्छ कि भनेर अब हामी डरसरी भइरहेको थियौँ।
हजुर
अब यति दिनुभएकोमा हामीलाई एकदमै धेरै खुसी लागेको छ, धेरै धन्यवाद अब तपाईँहरूलाई पनि।
हुन्छ हुन्छ हुन्छ। लेबुङ समष्टि बदमताम शाखाबाट है आज हामी तपाईँहरू कहाँ आएको छौँ र विशेष पाल वितरण गर्नका लागि। र यो पाल चाहिँ तपाईँहरूलाई चाहिँ यो हाम्रो अजय एडभोकरद्वारा अनि हाम्रो विधायक निरज जिम्बाद्वारा चाहिँ तपाईँहरूलाई यो जति पनि तपाईँहरूको चुने छाना भल पहिरोहरू कहाँ कहाँ गइरहेको छ त्यसको लागि रोकथामको लागि चाहिँ उहाँहरूले तपाईँहरूलाई पठाइदिनु भएको छ। विशेष तपाईँहरू कतिजना यहाँनिर बस्नुहुन्छ?
अहिले दुईजना मात्रै छ।
दुईजना मात्रै हुनुहुन्छ है, तपाईँ र तपाईँको दिदी है।
हजुर।
हजुर। अन्त अरूबाट कुनै तपाईँहरूले आर्थिक सहयोग पाउनु भएको छैन?
के पनि भएको
केही पनि पाएको छैन है त भोलि।
यसमा चाहिँ तपाईँहरूले गरेर रिक्वेस्ट गरिदिनुहोस् न ल, तपाईँले
हजुर हुन्छ हुन्छ।
लेबुङ भेली समष्टि बदमताम ग्राम पञ्चायत अन्तर्गत नेउरधुरा शाखाबाट गोर्खा राष्ट्रिय युवा मोर्चाको तर्फबाट म रोमन थापा। र आज विशेष गरी चाहिँ के छ भनेदेखिलाई आज जुन चाहिँ वेदर कन्डिसन हेरेर है, जुन चाहिँ हाम्रो यो मौसमको अवस्था हेरेर जसले हामीलाई आज पाल पठाइदिनु भयो, सर्वप्रथम म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम के छ कुरा भनेदेखिलाई हाम्रा दार्जिलिङ विधायक एमएलए है श्रीमान निरज जिम्बाज्यू, साथै हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्री अजय एडवर्ड सरज्यू, अनि साथै हाम्रा लेबुङ भेली समष्टिका प्रेसिडेन्ट श्री मिस्टर राजु सुब्बा सरलाई पनि म धेरै धेरै धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले गर्दाखेरि आज हामीले गाउँमा एउटा तपाईँहरूको थ्रुबाट एउटा हामीले पाल बाँड्न सक्यौँ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भनेदेखिलाई र यो पाल मात्र बाँडेर होइन, र जुन चाहिँ यो तपाईँहरूले यो पाल बाँड्नभन्दा अगाडि जुन चाहिँ अब राशिहरू पठाइदिनु भयो त्यो पनि हामीले बाँड्न सफल भयौँ। र आज हामीले गाउँमा जुन चाहिँ अब आज तपाईँहरूको प्रोत्साहन सुन्न सक्यौँ। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई आज हाम्रो मबाट मात्र होइन, यो हाम्रो नेउरधुरा शाखा लगायत हाम्रा नेउरधुराका ग्राम समाजको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राएको छ। र आज म अर्को कुरा के भन्न चाहन्छु भनेदेखिलाई आज जुन चाहिँ वेदर कन्डिसन हेरेर, आजको जुन चाहिँ मौसम हेरेर, मौसमको अवस्थालाई हेरेर जुन चाहिँ तपाईँहरूले पाल पठाइदिनु भयो, यसमा आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि साथै म के भन्न चाहन्छु भनेदेखिलाई आज जुन चाहिँ मौसमको अवस्था त साथी हेर्नुभयो, तपाईँहरूले अस्ति खाद्यान्न पनि वितरण गरिदिनु भयो तपाईँहरूको थ्रुबाट है, तपाईँहरूको माध्यमद्वारा। र यसमा चाहिँ म फेरि एकपल्ट हाम्रा दार्जिलिङ विधायक है एमएलए श्रीमान निरज जिम्बाज्यू अनि हाम्रा दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका ब्रान्च अध्यक्ष श्री अजय एडवर्ड सरज्यू लगायत हाम्रा लेबुङ भेली समष्टिका प्रेसिडेन्ट मिस्टर राजु शोभा सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरहरूले हाम्रो यस्ता नेउरधुरा शाखालाई है लगायत हाम्रा यो नेउरधुरा ग्राम समाजलाई हेरिदिनुहुन्छ भन्ने चाहिँ म पूर्ण रूपले अब ठुलो अब आशा राख्दछु हजुरहरू।